नमस्ते सबैजनालाई। आज शुक्रबारको दिन, आज हामी बजारको एनालाइसिस गर्नेछौँ र सेक्टर वाइज पनि एनालाइसिस गर्नेछौँ। कुन कुन सेक्टर चाहिँ अब बाईको लागि हामीले बाईको लागि चाहिँ एउटा पोजिसन बनाउन सक्नेछौँ र नेप्सेमा अब हामीले कस्तो स्ट्राटेजी बनाउने, के बाई गर्ने बेला भएको हो त, के देखिन्छ टेक्निकली हेर्दा। र हामीले सधैँ नै भनिरहेको थियौँ जुन एउटा स्ट्रङ डिमान्ड जोन थियो यो 2530 देखि 50को लेभल, यही रेन्जमा चाहिँ क्यान्डलहरू खेलिरहेको छ। यो लेभललाई चाहिँ ब्रेकडाउन गर्न सकिरहेको छैन। अब के अब बाईको लागि स्ट्राटेजी बनाउँदा ठिक होला अथवा 100% लोडेड हुनुहुन्छ भने अब हामीले कस्तो स्ट्राटेजी बनाउने, अथवा क्यासमा हुनुहुन्छ भने अब हामीले कस्तो स्ट्राटेजी बनाउने, टेक्निकली हेर्दा के देखिन्छ, आज हामी सबै सिनारियो हेर्नेछौँ। र फ्लोर सिट हेर्दा के कस्तो देखिन्छ, बाई देखिन्छ कि धेरै सेल धेरै देखिन्छ, त्यो पनि आज हामी कुरा गर्नेछौँ। र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी त्यो कमेन्टहरूको पनि रिप्लाई गर्नेछौँ। र बजारको एनालाइसिस गर्दाखेरि हामी हिजोको एकचोटि सरसर्ती हेरौँ। बजार चाहिँ एक अङ्कले वृद्धि भएको छ। सुरुमा हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार के भइरहेको थियो, यसरी एउटा फल आइरहेको थियो र लास्टमा लगभग लगभग 1 बजेपछि बजारमा एउटा स्विङ आयो, त्यसपछि फेरि एउटा फल आयो र लास्टमा चाहिँ बजार के भयो, एक अङ्कमा गएर चाहिँ क्लोजिङ भएको छ। र बजार त्यस्तो धेरै बढ्न पनि खोजिरहेको छैन र घट्न पनि मानिरहेको छैन। यसको मतलब चाहिँ अब यही रेन्जबाट चाहिँ साइडवेज भएर चाहिँ बजार माथि जाने हो कि भन्न पनि हामीले एउटा एजम्पसन गर्न सक्छौँ। र हामी यहाँनिर सेक्टर वाइज हेर्छौँ भने एकचोटि ब्याङ्किङ इन्डेक्स हरियो छ, डेलोन ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स हरियो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो पावर पनि हरियो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ पनि रातो छ, माइक्रो फाइनेन्स हरियो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स पनि रातो छ र ट्रेडिङ इन्डेक्स चाहिँ आज हरियोमा क्लोजिङ भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी टप गेनरमा हेर्छौँ भने एसजिएचसी, सागर, बुङ्गाल, बन्दीपुर, त्यसै गरी रुरु, डिएचएल, पिडिसी, डोल्टी, स्वस्तिक यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने टप लुजरमा हामी हेर्छौँ भने एनएमआइसी, इएसपिएल, बिएफसी, एसएमएचएल, पिपिएल, एसडिएल, सम्पदा, जिएमएफआइएल, एसटिसिएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने टप टर्नओभरमा हामी हेरौँ। टप टर्नओभरमा चाहिँ एसपिपिएल, एसडिएल, युएनएसपिएल, एनआरएन, साहस, शिवम, यस राधि, सिएसडिसी, एमइएन, पिपिएल यिनीहरू चाहिँ टप टर्नओभरमा देखिन्छ भने टप भोल्युममा हेर्दाखेरि चाहिँ SPPL, UNSPL, PPL, HIDCL promoter, Sahas, Shivam, KBL, MEN, Radhi, SDL देखिन्छ भने टप ट्रान्जेक्सनमा हामी हेर्छौँ भने DHEL, Mobil, HBL, SDL, SPPL, Sahas, BHCL, NRN, HRL, Shivam यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा देखिन्छ भने टोटल टर्नओभर चाहिँ 3 अर्ब 49 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ भने 123वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 124वटा कम्पनी घटेको रहेछ र 8वटा चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। आजको मतलब हिजोको बजारको मैले कुरा गरिरहेको छु। र अब हामी जाउँ टेक्निकली हेर्दा के देखिन्छ। हामीले सधैँ नै मैले तपाईँलाई के भनिरहेको छु भने जुन एउटा यो रेन्ज छ, एउटा राम्रो एरिया छ, यो जोन भनेको एउटा डिमान्ड जोन हो जुन चाहिँ 2530 देखि 50को लेभल छ। यहाँ धेरैचोटि एकचोटि, दुईचोटि, तिनचोटि, चारवटा भयो, चारवटा क्यान्डल भयो, यो रेन्जलाई चाहिँ भत्काउन सकिरहेको छैन है। र यो रेन्ज भनेको एकदम एउटा स्ट्रङ डिमान्ड जोन हो। र मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा के भनिरहेको थियो भने यो ह्यामर क्यान्डलको हाई अथवा यो डोजी क्यान्डलको हाई, यो हाई भनेको लगभग 2575को लेभल, जबसम्म बजारले 2575को लेभललाई चाहिँ ब्रेकआउट गर्दैन तबसम्म चाहिँ बाईको लागि चाहिँ वेट एन्ड वाचमा बस्नु होला भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको छु। 2550 जबसम्म ब्रेक गर्दैन तबसम्म बाईको लागि चाहिँ वेट एन्ड वाच बस्नु होला भनेर भनेको थिएँ र अहिलेसम्म यो ब्रेक गर्न सकिरहेको छैन। अब चाहिँ हामीले के गर्ने त, कुन रेन्जलाई चाहिँ ब्रेकआउट हामीले वेट गर्नु पऱ्यो, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। र बजारले के गरिरहेको छ, एउटा सपोर्ट जोनलाई चाहिँ रियाक्सन गरिरहेको छ। र हिजोको क्यान्डल हामी हेर्छौँ भने एउटा स्पिनिङ टप टाइपको क्यान्डल फर्मेसन भएको छ होइन, एउटा इन्डिसिजन टाइपको, न बजार माथि जान सक्यो न त तल नै जान सक्यो, त्यस्तो टाइपको एउटा इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ। र अब चाहिँ हामीले के गर्नु पऱ्यो भने यो चारवटा क्यान्डलको हाई, यो चारवटा क्यान्डलको हाई भनेको 2560देखि लगभग लगभग केही 70को लेभल छ, 2560देखि 70को लेभल छ। यो लेभललाई यदि बजारले भोलिको आइतबारको बजारले यसरी ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ हामीले एउटा बाईको पोजिसन गराउन सक्छौँ। त्यसपछि यसमा चाहिँ के हुन्छ, वान क्यान्डल पनि बाई सिग्नल दिनेछ होइन। वान क्यान्डल भनेको जुन हाम्रो स्पिनिङ टप आजको क्यान्डल थियो त्यो क्यान्डलको हाईलाई ब्रेकआउट पनि हुनेछ, त्यसबाट पनि हाम्रो बाई सिग्नल हुनेछ। र यो तिनवटा क्यान्डल, एउटा दुईवटा तिनवटा र हिजोको यो क्यान्डल, चारवटा क्यान्डललाई पनि ब्रेकआउट गरेपछि हामीले एउटा बाई पोजिसन कम्तीमा पनि हामीले यो 2680देखि 2700को लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यदि आइतबारको बजार चाहिँ यो हाईलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है, यो ब्रेकआउट गरेको कन्डिसनमा चाहिँ हामीले एउटा बाई पोजिसन गर्न सक्छौँ है। यो चाहिँ हामीले के गर्न सक्छौँ, बाई पोजिसन गर्न सक्छौँ। यदि कतिको लेभल ब्रेकआउट गर्नु पऱ्यो, 2560देखि 70को लेभललाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुनु पऱ्यो, कम्तीमा पनि 70सम्म चाहिँ ब्रेकआउट हुनु पऱ्यो, त्यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। र यदि आइतबारको बजारले यो 2530 भन्दा पनि मुनि जान थाल्यो आइतबारको बजार 2530 भन्दा पनि मुनि जान थाल्यो भने बजार आउने भनेको यही 2470 देखि 2500को रेन्ज, यो आसपासमा बजार फेरि यो रेन्जबाट झरेर यही आसपासमा यसरी खेलेर चाहिँ बजार यसरी माथि जाने चान्सेस धेरै हुन्छ। त्यही भएर यदि झरिहाल्यो भने पनि त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि छैन, यो डिमान्ड जोनबाट बजार यसरी फर्केर माथि गइहाल्छ। त्यही भएर यो बेला भनेको चाहिँ राम्रो फन्डामेन्टल स्टकहरू जुन चाहिँ अहिले डिभिडेन्ड एनाउन्स भइरहेको छ होइन, राम्रो फन्डामेन्टल स्टकहरूलाई चाहिँ हामीले हेरेर पार्सल्ली इन्ट्री गर्ने बेला हो है। त्यस्तो डराएर आत्तिएर सेल गरेर भागेर निस्किने बेला चाहिँ होइन, पार्सल्ली स्टकहरूलाई चाहिँ हामीले सर्ट टर्मलाई भन्दा पनि मिड टर्मको लागि चाहिँ पार्सल्ली एउटा पोजिसन बनाएर चाहिँ बाई गर्ने बेला हो है। त्यस कारणले गर्दा मैले तपाईँलाई भनि नै रहेको छु, जबसम्म यो 2560 देखि 70को रेन्जलाई ब्रेकआउट गर्दैन आइतबारको बजारले, तबसम्म चाहिँ हामी वेट एन्ड वाचमा बस्नु पऱ्यो र कम्तीमा पनि 1 बजेदेखि 2 बजीसम्मको बजार हेर्नु पऱ्यो। यो ब्रेकआउट गर्न थाल्यो अथवा ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ हामीले के लेभलमा बाइकको एउटा पोजिसन गराउन सक्छौँ। र यहाँनिर हामी हेर्छौँ भने यसरी यो एउटा माइनर ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन पनि ब्रेकआउट हुनेछ। यदि आइतबार यो लेभल 2560 देखि 70को लेभललाई ब्रेकआउट गर्यो भने यो एउटा हाम्रो माइनर ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्नेछ। त्यसपछि के हुनेछ, ट्रेन्ड लाइनबाट पनि बाई सिग्नल आउनेछ। हामी इन्डिकेटर त हेर्ने नै छौँ र त्योभन्दा अगाडि चाहिँ धेरैजना सर म्यामहरूले चाहिँ पोर्टफोलियोमा एकदमै धेरै लसहरू भइरहेको छ र यो स्विङमा पनि हामीले प्रफिट कमाउन सकेनौँ होइन, एकदमै धेरै लसहरू भइरहेको छ, पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भइरहेको छ भनेर धेरैजनाले सोधिरहनु भएको छ। र त्यसको लागि चाहिँ हाम्रो प्रिमियम ग्रुप पनि छ, तपाईँहरूले प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरू एनालाइज हुनेछ, पोर्टफोलियो म्यानेज गर्ने हेल्प हुनेछ। हामीसँग धेरैजनासँग के भइरहेको हुन्छ भने 50-60 वटा स्टकहरू भइरहेको हुन्छ, त्यसलाई चाहिँ एकदमै म्यानेज गर्न गाह्रो हुन्छ, कुन चाहिँ बेच्ने कुन चाहिँ किन्ने अथवा कुन चाहिँ लङ टर्मको लागि होल्ड गर्ने भन्ने कुराहरूले एकदमै कन्फ्युजन बनाइरहेको छ भने चाहिँ तपाईँहरूले यो मेरो वाट्सएपमा मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। पक्कै पनि त्यसमा जोडेपछि एकदमै धेरै हेल्पफुल हुनेछ र पोर्टफोलियो म्यानेजको लागि पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा मेसेज अथवा कल गरेर चाहिँ म सँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने चाहिँ यसमा मेसेज अथवा कल गरेर चाहिँ मसँग जोडिन सक्नुहुन्छ है त। र बजारको एनालाइसिस गर्दाखेरि त्यही हो, 2530 देखि 50को रेन्ज जुन एउटा स्ट्रङ डिमान्ड हुन्छ यो लेभललाई भत्काउन सकिरहेको छैन। अब आइतबारको बजारको चाहिँ हामीलाई कन्फर्मेसन चाहियो। एक दिन ग्रिन क्यान्डल बन्यो भन्दा यहाँ पनि ग्रिन क्यान्डल बनाएको थियो होइन, आत्तिएर बाई गर्नु भएन, त्यसपछि बजारमा फलायो। अस्ति पनि एउटा डोजी क्यान्डल एउटा ग्रिन क्यान्डल फर्मेसन गर्यो, त्यसलाई ब्रेकआउट गर्न सकेन होइन, बाई सिग्नल आएको छैन। र अब यहाँ पनि एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन भएको छ, तर बाई सिग्नल चाहिँ अहिलेसम्म आएको छैन। आइतबारको बजारको चाहिँ हामीले कन्फर्मेसन लिएर चाहिँ बल्ल हामीले कुन सेक्टरमा मुभ आउन सक्छ त्यो सेक्टर हेरेर चाहिँ बाईको चाहिँ हामीले एउटा पोजिसन बनाउन सक्छौँ है त। सर्ट टर्म ट्रेडरको लागि, मिड टर्मको लागि त पार्सल इन्ट्री गर्ने बेला चाहिँ भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी जाउँ इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड हामी हेर्दाखेरि बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डलाई ब्रेकडाउन गरेको छ। जुन अस्तिको क्यान्डल थियो त्यो क्यान्डलले चाहिँ मिडल ब्यान्ड ब्रेकडाउन गरेको छ र हिजोको क्यान्डलले चाहिँ यही मिडल ब्यान्डलाई रिटेस्ट गरेर चाहिँ फर्केको देखिन्छ। अब के गर्नु पर्यो भने यसलाई अलिक बोल्ड बनाएर हेरौँ। मिडल ब्यान्डलाई चाहिँ, मिडल ब्यान्ड भनेको 2500 लगभग लगभग 60को लेभलमा छ, जुन हिजोको क्यान्डल स्पिनिङ टपको चाहिँ हाईलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। मिडल ब्यान्डलाई चाहिँ के भनिरहेको छ भने यो स्पिनिङ टपको हाईलाई चाहिँ ब्रेकआउट गरेर सस्टेन हुनु पऱ्यो, त्यसपछि चाहिँ एउटा बाई पोजिसन गराउन सक्छौँ भनेर चाहिँ मिडल ब्यान्डले भनेको छ। तर मिडल ब्यान्ड चाहिँ ब्रेकआउट भएको छैन। आइतबारको बजारले यो मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडीलाई हामी हेर्छौँ भने हिस्टोग्राम बार मधुरो हुँदै गइरहेको छ होइन, यो पनि बिस्तारै खुम्चिँदै गइरहेको छ। यहाँनिर चाहिँ के हुनु पऱ्यो भने यो निलो र पहेँलो लाइनले यसरी एउटा सानो हुक बनाएर चाहिँ यसरी माथि फर्किनु पऱ्यो, यसरी चाहिँ के हुनु पऱ्यो, फर्किनु पऱ्यो। त्यसपछि यो जिरो लाइनभन्दा माथि जानु पऱ्यो, त्यसपछि बजार एकदम स्ट्रङ देखिनेछ। अहिलेसम्म एमएसिडीले चाहिँ सेल सिग्नल दिएको छैन। यहाँनिर बाई सिग्नल दिएको थियो, एमएसिडीबाट हामी हेर्छौँ भने यहाँनिर चाहिँ बाई सिग्नल दिएको थियो, अहिलेसम्म चाहिँ यसले सेल सिग्नल चाहिँ दिएको छैन। यसले अलि ढिलो सिग्नल दिन्छ होइन, तर राम्रो सिग्नल दिन्छ है। एमएसिडीले अहिलेसम्म सेल सिग्नल चाहिँ दिएको छैन। अब त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ। आरएसआईमा के देखिरहेको छ? आरएसआई 41को लेभलमा छ, ठिकै छ। आरएसआईमा त्यस्तो चेन्जेस केही पनि छैन। इन्डिकेटर वाइजबाट हेर्दाखेरि त्यस्तो केही पनि देखिरहेको छैन, अहिलेसम्म ठिकै नै देखिरहेको छ। अब यो मिडल ब्यान्ड ब्रेकआउट हुनु पऱ्यो र हाम्रो प्राइस एक्सनले चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि बल्ल हामीले एउटा बाईको पोजिसन लिन सक्छौँ। र एसएमसीबाट हामी हेर्छौँ भने यहाँनिर चाहिँ एउटा के बनाएको थियो भने एउटा एफबिजी थियो यहाँनिर होइन, एउटा के थियो यहाँनिर एउटा एफबिजी छ। यो एफबिजीलाई चाहिँ के गरिरहेको छ भने रियाक्सन गरिरहेको छ, यही लेभलमा चाहिँ रियाक्सन गरिरहेको छ होइन, फेयर भ्यालु ग्याप यहाँनिर चाहिँ रियाक्सन गरिरहेको छ। पक्कै पनि यही आसपासबाट चाहिँ फर्किने चान्सेस चाहिँ एकदमै धेरै देखिन्छ। किन भन्दाखेरि यसको लिक्विडिटी यहाँ लगिसकेको छ होइन, यो सेल साइड लिक्विडिटी यहाँ लगिसकेको छ। त्यसपछि अब चाहिँ के हुनु पऱ्यो भने अब बाई साइड लिक्विडिटी लान बाँकी छ होइन, त्यसको लागि चाहिँ के हुनु पऱ्यो, बजार चाहिँ यही एफबिजीबाट चाहिँ यहाँबाट यसरी फर्किनु पऱ्यो। त्यसपछि बल्ल बजार चाहिँ एउटा स्ट्रङ र्याली चाहिँ आउने देखिन्छ है त।
भनेपछि ठिकै नै देखिरहेको छ। डेबाट हेर्दाखेरि ठिकै देखिरहेको छ, अहिलेसम्म त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिरहेको छैन। जस्ट हामीले आइतबारको चाहिँ कन्फर्मेसन लिनु पऱ्यो, त्यसपछि एउटा बल्ल बाइकको पोजिसन चाहिँ हामीले लिन सक्छौँ। त्यसको लागि चाहिँ हामीले आइतबारको बजार हेर्नुपर्ने हुन्छ। र त्यसै गरी अब हामी जाउँ एकछिन 1 आवरबाट चेक गरौँ। 1 आवरबाट हेर्दा के देखिन्छ? 1 आवरबाट हामी हेर्छौँ भने 1 आवरले पनि के देखिरहेको छ भने स्टिल अहिलेसम्म अब यसको लिक्विडिटी यहाँ लगिसकेको छ होइन, यसको लिक्विडिटी लगिसकेको छ। अब के हुनु पऱ्यो भने यही रेन्जबाट फर्किनु पऱ्यो है। अब यहाँनिर के गरिरहेको छ भने यहाँनिर हाम्रो एउटा यहाँनिर एउटा एफभिजी पनि थियो होइन, यो लेभललाई चाहिँ टेस्ट गरिसकेको छ। अब यही लेभलबाट चाहिँ माथि जाने चान्सेस धेरै छ। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भने यो ट्रेन लाइनहरू ब्रेकआउट हुनु पऱ्यो है। अब आइतबारको बजारले चाहिँ यो ट्रेन लाइन जुन चाहिँ 2560को लेभल छ, यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। त्यसपछि हामीले एउटा बाइकको पोजिसन चाहिँ लिन सक्छौँ है त। 1 आवरबाट ठिकै नै देखिरहेको छ, त्यस्तो नराम्रो केही पनि छैन, अहिलेसम्म ठिकै नै देखिरहेको छ। 1 आवरबाट हेर्दाखेरि त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। र अब हामी फ्लोर सिट चेक गरौँ। फ्लोर सिट हेर्दाखेरि टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले के कति बाई गरेर रहेछ एकचोटि हामी चेक गरौँ। 58को आज बाई रहेछ, 34को पनि बाई रहेछ, 48को सेल रहेछ, 45को सेल रहेछ, 42को बाई रहेछ, 49को पनि बाई रहेछ, 14को सेल रहेछ, 57को पनि बाई रहेछ, 38को सेल रहेछ र 35को बाई रहेछ। भनेपछि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको चाहिँ एकदमै राम्रो बाई देखिन्छ भने चारवटा ब्रोकरको मात्र सेलिङ प्रेसर रहेछ। भनेपछि बजारमा चाहिँ सप्लाईभन्दा डिमान्ड नै धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त फ्लोर सिट हेर्दाखेरि। अब 58ले के किनेको रहेछ एकचोटि हामी ब्रोकर वाइज हेरौँ। ब्रोकर वाइज हेर्दाखेरि 58 नम्बरको ब्रोकरले चाहिँ के किनेको रहेछ एकचोटि हामी चेक गरौँ है त। 58 नम्बरको ब्रोकरले चाहिँ HPPL, Ruru, NRN, GBL, Nifra, KBL, HDL, BPCL, Crest, NMB यिनीहरू चाहिँ किनेको रहेछ। बेचेको चाहिँ के रहेछ हामी हेरौँ है त। रुरु बेचेको रहेछ, रुरुमा सप्लाई रहेछ, त्यसै गरी जिबिएल पनि बेचेको रहेछ। भनेपछि अरू चाहिँ किनेको रहेछ है। अरू चाहिँ के रहेछ, किनेको रहेछ। जस्तै यहाँनिर क्रेस्ट राम्रै किनेको रहेछ, एनएमबी ब्याङ्क किनेको रहेछ होइन, निफ्रा पनि राम्रै किनेको रहेछ, एचपिपिएल पनि राम्रै किनेको रहेछ। अब एचपिपिएलको एकचोटि हामी चार्ट हेरौँ है त। एचपिपिएलको अब हामी चार्ट हेरौँ। एचपिपिएल हेर्दाखेरि के ल एचपिपिएल हामी हेर्छौँ भने एकदमै राम्रो जोनमा आएको रहेछ ल, त्यही भएर 58ले चाहिँ किनेको रहेछ। यहाँ 58ले बेचिरहेको थियो, बढाउँदै यहाँ बेचिरहेको थियो भने अहिले यो लेभलमा चाहिँ के रहेछ, एउटा रिस्क लिने बेला चाहिँ भएको रहेछ है। अब एचपिपिएल हामी हेर्छौँ भने यसको यहाँ लिक्विडिटी लगिसकेको छ होइन, र त्यसै कारणले गर्दा यहाँनिर लगिसकेको छ। त्यसपछि एउटा के बनाएको थियो भने यहाँनिर एउटा एफभिजी थियो, त्यो एफभिजीबाट चाहिँ के भएको छ, यहाँबाट चाहिँ के भएको छ, एउटा यो रेजिस्टेन्स लेभल पनि थियो हाम्रो, यो लेभललाई चाहिँ रियाक्सन गरेर चाहिँ के भएको छ, यहीँबाट चाहिँ बाउन्स ब्याक भएको छ। भनेपछि अब यसको टार्गेट चाहिँ हामीले कति राख्न सक्छौँ भने 600को लेभल चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। र यो बिलो चाहिँ हाम्रो के हुनेछ, स्टप लस हुनेछ। 660 बिलो चाहिँ स्टप लस, टार्गेट चाहिँ हाम्रो 605को चाहिँ हामीले टार्गेट सेट गरेर चाहिँ एचपिपिएललाई हेर्न सक्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, फ्लोर सिट हेरेर पनि बाइसेलको चाहिँ हामीले डिसिजन लिन सक्छौँ है त एभ्रिवान। त्यसै गरी अब हामी हेरौँ, फ्लोर सिट हेर्दा एकदमै राम्रो देखिरहेको छ। अब हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्नु होला। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर फेसबुक पेज र वाट्सएप ग्रुप, टेलिग्राम ग्रुपहरूको लिङ्क छ, तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र अब हामी जाउँ एकचोटि हामी सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दा के देखिन्छ त्यसपछि हामी तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछौँ। जस्तै हामी सुरुमा हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर हेर्दा के देखिन्छ, हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरले के देखिरहेको छ भने अब हाइड्रो सेक्टरमा यदि हामीले बाइकको सेटअप बनाउने छौँ भने हाइड्रो सेक्टर एउटा राम्रो डिमान्ड जोन हामीले सधैँ नै कुरा गरिरहेको थियौँ, यो लेभलभन्दा मुनि जानु भएन। यो लेभलमा चाहिँ राम्रो रियाक्सन गरिरहेको छ। यदि यो लेभल भत्काइदियो भने चाहिँ फेरि यो तल्लो लेभलसम्म चाहिँ आउने चान्सेस धेरै हुन्छ। यो लेभलसम्म चाहिँ के हुनेछ, आउने चान्सेस धेरै हुन्छ। हाइड्रो सेक्टरले राम्रो एरियामा गएर के गरिरहेको छ, रियाक्सन गरिरहेको छ। अब यो लेभललाई चाहिँ भत्काउनु भएन, यो एउटा राम्रो जोन छ होइन, यो लेभललाई भत्काइदियो भने चाहिँ के लेभलमा अलिक तल जान सक्छ, यो रेन्जलाई चाहिँ भत्काउनु भएन। र यदि आइतबारको बजारले हाइड्रो सेक्टरमा चाहिँ यो लेभललाई ब्रेकआउट गर्यो भने लगभग यो 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिनको क्यान्डलको हाई भनेको 3327को लेभल, यदि 3327को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले एउटा बाइकको पोजिसन हाइड्रो पावरमा चाहिँ राम्रो बाइकको सेटअप चाहिँ बनाउन सक्छौँ है। यो लेभललाई चाहिँ के गर्नु पर्यो, 3327लाई चाहिँ ब्रेकआउट गर्यो भने चाहिँ हामीले लगभग यो हाईसम्म चाहिँ एकचोटि जाने चान्सेस धेरै हुन्छ, यो लेभलसम्म चाहिँ जाने चान्सेस धेरै हुन्छ। र हाइड्रो सेक्टरमा चाहिँ हामीले के गर्नु पर्यो भने यो तलको सपोर्ट स्टप लस हुनेछ हाम्रो, यो 3327को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ एउटा बाइङ पोजिसन चाहिँ हामीले लिन सक्छौँ। त्यसै गरी फाइनेन्स हेरौँ।
फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्सले पनि ठिकै नै देखिरहेको छ होइन, एउटा एफबिजीमा आएको छ, एफबिजीमा राम्रो रियाक्सन दिइरहेको छ भनेपछि फाइनेन्स इन्डेक्स एउटा डिमान्ड जोनमा पनि आएको छ, यो रेन्जमा राम्रो रियाक्सन गरिरहेको छ भनेपछि फाइनेन्स इन्डेक्सले पनि ठिकै देखाइरहेको छ अहिलेसम्म है। फाइनेन्स इन्डेक्सलाई पनि हामीले के लेभलमा चाहिँ बिस्तारै बजारले साथ दियो भने फाइनेन्समा पनि हामीले वाच गर्न सक्छौँ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्क पनि एउटा राम्रो जोनमा एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ। यो लेभल भनेको एकदमै एउटा राम्रो एरिया हो होइन। अब यो लेभल डेभलपमेन्ट ब्याङ्कमा चाहिँ के गर्नु पऱ्यो भने यो तिनवटा क्यान्डलको हाई लगभग 5300को लेभललाई चाहिँ आइतबारको बजारले ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले एउटा बाईको पोजिसन चाहिँ लिन सक्छौँ है त। तिनवटा क्यान्डलको हाईलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि हामीले एउटा बाईको पोजिसन चाहिँ लिन सक्छौँ होइन। यो ट्रेन लाइनसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। यो ट्रेन लाइनलाई पनि ब्रेकआउट गऱ्यो भने फेरि एउटा राम्रो सेटअप चाहिँ बनाउन सक्छौँ। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हामी हेर्छौँ, लाइफ इन्सुरेन्सले पनि राम्रो रियाक्सन गरिरहेको छ होइन। यसरी एउटा के बनाइरहेको छ भने यसरी एउटा यो प्याटर्न, यसरी एउटा हायर लो सिरिज बनाइरहेको छ। पक्कै पनि यहाँबाट फर्किने चान्स धेरै देखिरहेको छ। र लाइफ इन्सुरेन्स हामी हेर्छौँ भने एकदमै राम्रो चाहिँ देखिरहेको छ लाइफ इन्सुरेन्स। र हामी यसरी एउटा ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ होइन, यो ट्रेन लाइनलाई चाहिँ रेस्पेक्ट गरिरहेको छ। लाइफ इन्सुरेन्सलाई चाहिँ हामीले के लेभलमा वाच गर्ने बेला चाहिँ भएको छ है। लाइफ इन्सुरेन्सलाई चाहिँ हामीले पार्सियली इन्ट्री गर्ने बेला चाहिँ भएको छ। राम्रो सेटअप चाहिँ देखेको छ। यहाँ के भएको छ, यसरी यो एकदम एउटा स्ट्रङ डिमान्ड हुन्छ, यहाँबाट यसरी माथि गयो, फेरि यही ट्रेन लाइनलाई टच गर्यो, फेरि माथि गयो, फेरि यही ट्रेन लाइनलाई टच गर्यो। अब यहाँबाट चाहिँ यसरी माथि जान सक्छ। यो चारवटा क्यान्डलको चाहिँ के हामीले कुर्नु पऱ्यो भने कन्फर्मेसन कुर्नको लागि चाहिँ यो चारवटा क्यान्डलको चाहिँ यसरी हाईलाई ब्रेकआउट गर्यो भने चाहिँ आइतबारको बजारले फेरि हामीले एउटा स्ट्रङ बाईको लागि चाहिँ लाइफ इन्सुरेन्सलाई पनि हेर्न सक्छौँ। यसरी चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट गरेर सस्टेन भयो भने चाहिँ लाइफ इन्सुरेन्सलाई पनि हामीले वाच गर्न सक्छौँ। भनेपछि सेक्टर वाइज हेर्दाखेरि सबै एउटा राम्रो एरियामा आएको छ होइन। जस्ट आइतबारको चाहिँ हामीलाई कन्फर्मेसन लिनु पऱ्यो है त। अब हामी जाउँ, अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो, खासै धेरै कमेन्ट त रहेनछ। जिएफसिएलको एनालाइसिस गरौँ न गुरु भन्नुभएको छ। जिएफसिएल हेरौँ एकचोटि हामी। जिएफसिएल हेर्दा के देखिन्छ, गुडविल फाइनेन्स। जिएफसिएल हामी हेर्छौँ भने गुडविल फाइनेन्समा के देखिरहेको छ, गुडविल फाइनेन्स एउटा राम्रो एरियामा आइसकेको छ, राम्रो डिमान्ड जोनमा आएर चाहिँ रियाक्सन गरेको छ। तपाईँले गुडविल फाइनेन्सलाई चाहिँ स्टप लस एकदमै नजिक छ, लगभग हाम्रो 550 बिलो स्टप लस आएर चाहिँ गुडविल फाइनेन्सलाई चाहिँ राम्रो टार्गेट चाहिँ सेट गरेर लिन सक्नुहुन्छ। रिधि किन घटेको होला सर भन्नुभएको छ, राधि भन्नुभएको छ। राधि हेरौँ, राधि त न्युजले घटेको छ। राधि न्युजमा जहिले पनि फल आउँछ भनेर मैले भनिरहेको छु होइन। फेसबुक पेजमा मैले भिडियोहरू बनाइरहेको छु। अब राधि यो लेभल एउटा एफबिजी 100 छ, यो लेभलसम्म एकचोटि टेस्ट गर्न सक्छ। यो लेभलमा आएर चाहिँ फर्किने चान्सेस धेरै छ। यो लेभल एकचोटि यो लेभललाई टेस्ट गर्न सक्छ है। लगभग 700को रेन्जतिर आयो भने चाहिँ पार्सियल इन्ट्रीको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। राधि बाई 840 छ सर, कतिसम्म पुग्छ होला भन्नुभएको छ। 700तिर आयो भने बाईको सेटअप बनाउन सक्नुहुन्छ। अब टार्गेट त तपाईँले यो रेन्ज यहाँनिर एउटा यो रेजिस्टेन्स लेभल छ, यो लेभलसम्म चाहिँ मार्केटले साथ दियो भने पक्कै पनि 870देखि 900को लेभलसम्म चाहिँ राधि जाने देखिन्छ है त। ओके ठिकै छ, आजको लागि कमेन्ट यति मात्र रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ अथवा पोर्टफोलियोमा भएको कुनै पनि स्टकहरू एकदमै धेरै कन्फ्युजन छ, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। यसको रिप्लाई चाहिँ हामी आज शुक्रबार अथवा भोलि शनिबार बिदाको दिन चाहिँ हामी फेरि तपाईँहरूको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र धेरैजनाले चाहिँ एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ होइन, एकदमै धेरै पोर्टफोलियो म्यानेज गर्न एकदमै गाह्रो भएको छ भनेर म्यासेज गर्नुभएको छ। पक्कै पनि उहाँहरूको लागि चाहिँ हाम्रो प्रिमियम ग्रुप अथवा पोर्टफोलियो म्यानेज गर्नको लागि पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बर, यसमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसमा चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँलाई धेरै कुराहरूको नलेज, धेरै कुराहरूको चाहिँ तपाईँले नलेज अथवा धेरै कुराहरू सिक्ने बुझ्ने मौका पाउनुहुनेछ र केही लेभलमा लसहरूलाई चाहिँ रिकभर गर्ने चान्सेस एकदमै धेरै हुनेछ। र बजारको एनालाइज गर्दाखेरि मैले सुरुमै भनिहालेँ, आइतबारको बजारको चाहिँ हामीले कन्फर्मेसन लिनु पऱ्यो। सेक्टर वाइज हेर्दाखेरि पनि आइतबारको बजारको चाहिँ हामीलाई कन्फर्मेसन चाहिएको छ। किन भन्दाखेरि एक दिन ग्रिन क्यान्डल बन्यो भन्दैमा होइन बजार माथि जान्छ भन्ने कुरा हुँदैन। पक्कै पनि आइतबारको बजारले 2560देखि 70को लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले लगभग लगभग यहाँसम्म चाहिँ टार्गेट यसरी सेट गर्न सक्छौँ। 2680देखि 2700को लेभललाई चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। हेरौँ आइतबारको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले वाचलिस्टहरू रेडी भइसकेको छ। हामी आइतबारको बजार हेरेर इन्ट्री गर्नेछौँ। पक्कै पनि भोलि शनिबारको दिन म वाचलिस्टहरू पनि लिएर आउनेछु तपाईँहरूको लागि। पक्कै पनि आइतबारको बजारको लागि चाहिँ केही वाचलिस्टहरू पनि लिएर आउनेछु। आजको लागि भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलि शनिबारको दिन केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते एभ्रिवान।